दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा। केपी ओली एमालेमा झन्झन शक्तिशाली, छैनन् टक्कर दिने नेता। एमालेको 10औं महाधिवेशन बुटवलमा हुने। ओलीलाई सहज हुने गरी 70 वर्ष उमेर हदको व्याख्या। एमालेमा ओलीलाई सजिलो हुने गरी उमेर हद, यी नेता हुनेछन् 10औं महाधिवेशनपछि स्वत अवकाश। राजदूत नियुक्तिको गृह कार्यमा सरकार। प्रधान न्यायाधीशलाई समेत मन्त्री परिषदमा कोटा छुट्याइएको विषयले राजनीतिमा तरङ्ग। प्रचण्ड पीडा र निराशका 8 कारण।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा। नेकपा एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा हुँदैछ। राष्ट्रिय सभागृहमा आज दिनभर चल्ने भेलाले पार्टी विभाजन पछिको समीक्षाका साथै आगामी चुनावी रणनीति तय हुने एमाले स्थानीय विभाग प्रमुख देवेन्द्र दाहालले जानकारी दिएका छन्। भेलामा देशभर एमाले जितेका 627 पालिका प्रमुख, उपप्रमुख तथा 73 जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख सहभागी हुनेछन्। पार्टी विभाजनपछि स्थानीय तहमा पार्टीको अवस्था र अब लिनुपर्ने रणनीतिका बारेमा सहभागीहरूले रिपोर्टिङ गरेपछि अध्यक्ष केपी शर्मा ओलीले दिउँसो 1 बजे सम्बोधन गर्ने दाहालले जानकारी दिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। केपी ओली पार्टीमा झन्झन शक्तिशाली, छैनन् टक्कर दिने नेता। एमालेमा अध्यक्ष केपी शर्मा ओली झनै शक्तिशाली देखिएका छन्। माधव कुमार नेपाल पक्ष बाहिरिएपछि ओलीलाई टक्कर दिने नेता कोही देखिएका छैनन्। ललितपुर गोदावरीमा 3 दिन चलेको पहिलो विधान महाधिवेशन ओलीमय बन्यो। यो महाधिवेशनले अबको विधि र नीतिको टुङ्गो लाउँदै 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 13 गतेसम्म बुटवलमा हुने तय गरेको छ। नेतृत्वमा ओली नै दोहोरिने देखिन्छ। एमाले कार्यकारी पदमा 70 वर्ष उमेर हद कायमै राखे पनि ओलीलाई सुविधा दिएको देखिन्छ। कार्यकालकै बीचमा 70 वर्ष पूरा भएछ भने कार्य गर्न पाउने उपमहासचिव विष्णुप्रसाद पौडेलले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको 10औं महाधिवेशन बुटवलमा हुने। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन बुटवलमा गर्ने निर्णय गरेको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा 3 दिनसम्म सञ्चालन भएको पार्टीको प्रथम विधान महाधिवेशनको समापन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले आगामी 10औं महाधिवेशन लुम्बिनी प्रदेशको बुटवलमा हुने जानकारी दिए। महाधिवेशन मङ्सिर 10 देखि 13 गतेसम्म गर्ने निर्णय गरिएको छ। आइतबार नै महाधिवेशनले डाक्टर विजय सुब्बाको अध्यक्षतामा 15 सदस्यीय निर्वाचन आयोग सर्वसम्मतिले गठन गरेको छ। आयोगमा महेश नेपाल, सानुराज पोखरेल, बाबुराम दाहाल, कुनसाङ लामा, रिता सिमखडा, रन्जु ठाकुर, भरत पोखरेल, टङ्क उप्रेती, सुमित्रा विशी, पवित्रा निरौला, केशवलाल चौधरी, विमला विश्वकर्मा र हिमकला गैरे सदस्य रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीलाई सहज हुने गरी 70 वर्ष उमेर हदको व्याख्या। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्ताव संशोधन सहित पारित गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम विधान महाधिवेशन आइतबार सम्पन्न भएको छ। ललितपुरको गोदावरीमा शुक्रबार सुरु भई आइतबार सकिएको प्रथम विधान महाधिवेशनले एक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव र 7 सचिव सहित 15 जना पदाधिकारी र पदाधिकारी सहितको 225 सदस्यीय केन्द्रीय कमिटी हुने व्यवस्था गरेको छ। साथै विधान महाधिवेशनले 70 वर्ष उमेर हदको पनि व्याख्या गरेको छ। महासचिव पोखरेलले आफ्नो सांगठनिक प्रतिवेदनमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिवको व्यवस्था नगरेकोमा विधान महाधिवेशनले यी पदहरू थपेको हो। यद्यपि विधान महाधिवेशनले उपमहासचिवको संख्या 2बाट 1मा झारेको छ भने सचिवको संख्या 5बाट बढाएर 7 पुर्याएको छ। उपाध्यक्षको संख्या 5लाई यथावत राखेर एकजना वरिष्ठ हुने व्यवस्था गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेमा ओलीलाई सजिलो हुने गरी उमेर हद, यी नेता हुनेछन् 10औं महाधिवेशनपछि स्वत अवकाश। नेकपा एमालेको विधान महाधिवेशनले पार्टीको पदाधिकारी बन्न 70 वर्ष उमेर पूरा हुन नपर्ने प्रावधान कायमै राखेको छ। यो प्रावधान लागू भएसँगै 7 जना प्रभावशाली नेताले 10औं महाधिवेशनपछि स्वत अवकाश पाउने भएका छन्। यो प्रावधानले हाल 65 वर्षभन्दा माथि उमेर भएका सबै नेता 11औं महाधिवेशनबाट पार्टी निर्वाचन लड्न र पदाधिकारी हुन अयोग्य हुनेछन्।
उमेरका कारण यसरी अयोग्य हुनेमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, भीम रावल, ईश्वर पोखरेल, सुभाष नेम्बाङ, केशव बडाल, रामबहादुर थापा लगायत रहेका छन्। 70 वर्षे प्रावधानका कारण 68 वर्षकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, 68 वर्ष 3 महिना पुगेका युवराज गेवाली, 65 वर्ष 2 महिना पुगेका भीम रावलले दशौं महाधिवेशनबाट अवकाश पाउनेछन्। यस्तै हाल 67 वर्ष 8 महिना भएका महासचिव ईश्वर पोखरेल पनि 11औं महाधिवेशनमा कुनै पनि पदको उम्मेद्वार हुन पाउने छैनन्। सुभाष चन्द्र नेम्बाङ 68 वर्ष 6 महिना पुगेका छन्। उनले पनि दशौं महाधिवेशनपछि अवकाश पाउनेछन्। पूर्व माओवादी नेता रामबहादुर थापा पनि 11औं महाधिवेशनमा निर्वाचन लड्न अयोग्य हुनेछन्। उनी हाल 66 वर्ष 5 महिनाका भए। 69 वर्षीय केशव बडाल पनि अवकाश पाउनेको सूचीमा पर्नेछन्। उनीहरूका लागि नेतृत्वमा पुग्ने र पार्टी हाँक्ने अन्तिम अवसर दशौं महाधिवेशनसम्म मात्रै हो। त्यसो त 11औं महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली पनि उमेर हदका कारण रिङ आउट हुनेछन्। उनी अहिले 69 वर्ष 7 महिनाका भए। मङ्सिरमा महाधिवेशन हुँदा उनी 69 वर्ष 9 महिनाको हुनेछन्। त्यसैले उनी दशौं महाधिवेशन सकेसम्म मङ्सिरमै गर्ने र फेरि एकपटक पार्टीको अध्यक्ष हुने तयारीमा छन्। दशौं महाधिवेशनमा नेतृत्वका लागि उनलाई चुनौती दिन एमालेमा अर्को कोही नेता तयार देखिएका छैनन्। महासचिव ईश्वर पोखरेलले इच्छा देखाएको बताइएको छ, तर ओलीले विश्राम लिएको अवस्थामा मात्रै। ओलीले आफ्नो नेतृत्वमा फेरि चुनाव जितेर शानका साथ सिंहदरबार पस्ने कुरा पटक पटक बताउँदै आएका छन्। विधान महाधिवेशनले पनि आगामी चुनाव जित्ने रणनीति अन्तर्गत भावी प्रधानमन्त्रीका रूपमा ओलीलाई अघि सार्ने योजना बनाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राजदूत नियुक्तिको गृह कार्यमा सरकार। मन्त्री परिषदलाई पूर्णता दिन नसकेको सरकारले विदेश स्थित नेपाली नियोगहरूमा रिक्त 23 राजदूत नियुक्तिको गृह कार्यमा जुटेको छ। केपी ओली सरकारले राजनीतिक नियुक्ति दिएका राजदूतहरूलाई असोज 5 गतेमा फिर्ता बोलाउने निर्णय गरेसँगै नेपालका 33 विदेशी नियोग मध्ये 23 नेतृत्वविहीन रहेका छन्। रिक्त स्थानमा राजदूत नियुक्तिका लागि परराष्ट्रले राजनीतिक र करियर राजदूतको संख्याबारे आन्तरिक गृह कार्य तयार गरिसकेको छ। परराष्ट्र सचिव भरतराज पौडेलले परराष्ट्र मन्त्री नारायण खड्कालाई 17 स्थानमा करियर राजदूत र 16मा राजनीतिक कोटामा राजदूत नियुक्ति गर्नु उचित हुने ब्रिफिङ गरेका छन्। मन्त्री खड्का संयुक्त राष्ट्रसङ्घको 76औं महाधिवेशनमा सहभागी हुन न्युयोर्क पुगेका बेला प्रधानमन्त्री देउबाका विश्वास पात्र कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र त्यस बेलाका निमित्त परराष्ट्र सचिव प्रकाश सुवेदीले राजदूत नियुक्तिका विषयमा गृह कार्य गरेका थिए। खाली 23 मुलुकका राजदूत मध्ये अब 7 स्थानमा करियर राजदूत र 16मा राजनीतिक नियुक्ति गर्ने परराष्ट्रको तयारी छ। सरकारले 12 राजनीतिक राजदूत नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाएको थियो भने यसअघि नै 11 राजदूतावास खाली थिए। परराष्ट्रका करियर राजदूतको नेतृत्वमा अहिले 10 मिसनहरू चलिरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीशलाई समेत मन्त्री परिषदमा कोटा छुट्याएको विषयलाई लिएर राजनीतिमा तरङ्ग। सरकार गठन भएको 84 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सत्तारूढ गठबन्धनको आलोचना बढिरहेका बेला मन्त्री भागबण्डामा प्रधान न्यायाधीशलाई समेत कोटा छुट्याउने विषयले प्रवेश पाएको छ। यसबारे आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। उच्च स्रोतका अनुसार जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई यसअघि दिने सहमति भएको 5 मन्त्रालयमा एक मन्त्रालय घटाएर प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउने तयारी सत्ता गठबन्धनले गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धन आबद्ध कार्यदलको बैठकमा समेत उपेन्द्र यादवको दल जसपा र नेकपा एकीकृतलाई दिने गरी यसअघि गरिएको सहमतिबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पछाडि हटेका छन्। पूर्व सहमति अनुसार काङ्ग्रेसले 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा 5-5 मन्त्री र एक राज्य मन्त्री लिने भन्ने थियो। तर आइतबार कार्यदलको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने संख्याका आधारमा भन्ने विषय आयो। काङ्ग्रेस माओवादी एक कदम पछि हटे, उच्च स्रोतले भन्यो। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि राजनीतिमा माहौल नै तरङ्गित बनेको छ। सत्ता गठबन्धनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई एक वा दुई मन्त्रालय दिने गरी छलफल हुँदै आइरहेको छ। तर यो विषयमा गठबन्धनभित्र असन्तुष्टि छ। संघीय संसदको सदस्य नरहेको व्यक्तिलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ।
सोही व्यवस्था अनुसार प्रधान न्यायाधीशलाई सत्ता गठबन्धन आबद्ध दलले मन्त्रीको भाग दिन लागेका हुन्। प्रधान न्यायाधीशलाई पनि भाग लगाउँदा अन्य दलको कोटा घट्ने देखिन्छ। जसपा र नेकपा एकीकृत समाजवादीको एक एक मन्त्री घटाएर प्रधान न्यायाधीशलाई कोटा दिने गरी संवाद भइरहेको छ, स्रोतले भन्यो। जसपाका नेता महेन्द्र राय यादवले भने सो विषयमा सत्ता गठबन्धनमा कुनै छलफल नै नभएको बताएका छन्। त्यो विषयमा गठबन्धनमा कुनै छलफल भएको छैन, त्यो सम्भव पनि छैन, हल्ला कहाँबाट आयो थाहा छैन, नेता यादवले भनेका छन्। उच्च स्रोतका अनुसार प्रधान न्यायाधीशको कोटाबाट मन्त्रीका लागि दीपक तिमिल्सिनाको नाम बालुवाटार पुर्याइएको हो। उनी सर्वोच्च अदालतसँग लामो समयदेखि जोडिँदै आएका व्यक्ति हुन्। उनी करिब 15 वर्षअघि सर्वोच्चमा सूचना प्रविधि विज्ञका रूपमा नियुक्त भएका व्यक्ति रहेको बताइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड पीडा र निराशाका 8 कारण। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्ति हिजो आज बढी नै उग्र, आक्रोशित, विवादित, निराशापूर्ण र अस्वाभाविक प्रतीक हुन थालेका छन्। उनी कतै मृत्यु कि मुक्तिको भाषण गरेका हुन्छन् त कतै आत्महत्या कि आत्मसमर्पणको। कहिले आफूले आत्मसमर्पण नगर्ने बरु पर्याए आत्महत्या गर्न सक्ने भन्दै भारतीय स्वतन्त्र सेनानी चन्द्रशेखर आजादको नियतिलाई स्मरण गर्दै गरेका भेटिन्छन्। उनी वैसेल र विद्यार्थी मोर्चाका नौजवानहरूलाई हमला हुन सक्ने भन्दै प्रतिकार गर्न उक्साइरहेका पनि हुन्छन्। पार्टी कार्यकर्तालाई उनले गर्न हुने नहुने सबै गरेर 2064 सालको पहिलो संविधान सभा निर्वाचन जितेको स्मरण मात्रै गराउँदै छैनन्, बरु फेरि एकपटक त्यसो गर्नुपर्ने प्रशिक्षण दिँदैछन्। कुनै बेला माओवादी भनेपछि सबै डरले थुर्र हुन्थे, आज सबैले हेप्न थालेको भन्दै आवश्यक परे जस्तालाई त्यस्तै जवाब दिन प्रेरित गर्ने गरेका छन्। अर्थात् प्रचण्डले माओवादी कार्यकर्ता, वैसेल र क्रान्तिकारी विद्यार्थी संगठनलाई भौतिक आक्रमण र प्रतिरक्षातर्फ उत्प्रेरित गरिरहेको प्रश्न छ। प्रचण्डले पार्टी पंक्तिलाई पुनश्च मिलिटेन्ट मानसिकतातिर प्रवृत्त गर्न खोजेको बुझ्न गाह्रो छैन। प्रचण्डका यस्ता अभिव्यक्ति उनको व्यक्तित्व र हैसियत अनुरूप जिम्मेवार हुन् कि होइनन् भन्ने प्रश्न उठाउन नसकिने होइन। माओवादी जनयुद्ध स्थगन गरी शान्ति प्रक्रियामा आएको यतिका वर्षपछि लोकतन्त्रमा विश्वास गर्छु भन्ने कुनै दलको मुख्य नेता तथा पूर्व प्रधानमन्त्रीले खुलेआम यस्ता अभिव्यक्ति दिँदा सर्वत्र चिन्ता छाउनु पर्ने हो। तर यति कठोर र उग्र भाषण गर्दा पनि प्रचण्ड अभिव्यक्तिलाई सर्वसाधारणले खासै महत्त्व दिएको भने पाइँदैन। बरु उल्टै प्रचण्डले आफ्ना पीडा, कुण्ठा र निराशाको भाँडास निकालेको भन्नेहरू धेरै छन्। आखिर प्रचण्ड यस्ता अभिव्यक्ति किन दिइरहेका छन्? यसका 8वटा कारणहरू यस्ता हुन सक्छन्। 1 नम्बर, व्यक्तिवादको उत्कर्ष। 2 नम्बर, एक्लिँदै गएको अनुभूति। 3 नम्बर, ओलीबाट खाएको धोका। 4 नम्बर, असम्भव पूर्व माओवादी एकता। 5 नम्बर, वैचारिक तथा नैतिक सङ्कट। 6 नम्बर, माधव नेपालको छैन कुनै भर। 7 नम्बर, आर्थिक सङ्कट। 8 नम्बर, आगामी निर्वाचनमा पराजयको डर।